लाग्यो कता हो?
काठमाडौँतिर लाग्ने कुरो भयो।
ल ए भिडियो, ए ल भिडियो रे, भिडियोमा जाने मजा हुन्छ नि त। महेन्द्र
भेटेमा भयो।
सोल्टिनीज्यू। ल अब हामी यो लेमन विथ हनी खाएर पोखरामा लगिन्छ महेन्द्रलाई छोडेर कि जाउँ त काठमाडौँ। इस्टाब्लिसै हुने भयो त हौ साँच्चै यार, बिस्तारै बिस्तारै।
म त यस्तै
किनभने गण्डकीमा गयो, अब बिस्तारै बिस्तारै गरेर अब यतै परिवार, अब यसै जग्गा जमिन अनि सकिएन ल।
जागिर खाने यहाँ सजिलो छ नि। जागिर खाने यहाँ बाहिर हाम्रो देखाएको चाहिँ छवटा छ।
ल ल
त्यो छवटा चाहिँ अलिकति विकास अड्डा छ क्या, पूर्वाधार। त्यो भएर चाहिँ यहाँ
ए आयो ए
यताको कि यताको बहिनी?
यो के छ? अब हामी चाहिँ लागि नै भयो।
लाग्यो।
हो के छ? यो चाहिँ एकदम जगदम्बामा यहाँ
12 र 15 हो कि? 12 र 15।
हाम्रो यस जगदम्बा ट्राभल्सले दिने सेवा सुविधाबारे जानकारी गराउन चाहन्छु, जसमा रहेको छ cold drinks, coffee, cookies, breakfast, mineral वाटरका साथै लन्चको पनि व्यवस्था रहेको छ। लन्च चाहिँ हामी कुरिन्टारमा रहेको दाजुमा रिसोर्टमा गर्छौँ भने ब्रेकफास्टको सुविधा भने हामीहरूले तपाईँलाई यही बसमा नै दिनेछौँ। हजुरहरूको यात्रा सहजका लागि वासरुम पनि यही नै छ। कृपया वासरुमलाई सब रूपमा प्रयोग गरिदिने। साउन्ड सिस्टमको पनि सुविधा रहेको छ। तपाईँहरूको इच्छा अनुसार लगाउनु र यात्रा गर्दै जाँदा तपाईँहरूलाई टाउको दुख्ने तथा भोमिट हुने जस्ता समस्या भएमा हामीसँग औषधिको पनि व्यवस्था रहेको छ। त्यो हामीले तपाईँहरूलाई उपलब्ध गराउनेछौँ भन्दै हजुरहरूको यात्रा सुख, शुभ र सुरक्षितको कामना गर्दछौँ।
ओके।
हस्त, धन्यवाद।
त खै मलाई पनि ल्याइदिनु न त।
स्पेसल होला भनेर नि। ओहो, यो त हावा।
आयो है साथी।
हावा धेरै आयो क्या।
यहाँ चाहिँ के रहेछ हेर्नु पर्यो।
अनबक्सिङ गर्नु पर्यो, अनबक्सिङ।
अनबक्सिङ। ए ल बर्गर रहेछ।
नै सर अघि बिस्कुट खानु।
ल यस्तो दिएछ है। ल कस्तो छ त? अहिले चाहिँ हामी पोखराबाट काठमाडौँ जगदम्बा ट्राभल्स एउटा चाहिँ अल भिआइपी गाडी रहेछ यो टुरिस्ट बस, त्यहाँ जाँदैछौँ। यसमा चाहिँ खाजा पनि दिँदो रहेछ। अहिले यहाँ हामीलाई बर्गर दिएको छ। अहिले चिसो सिसो कफी सफी पनि आउँछ अरे, हेरौँ। बिचमा खाना पनि यसरी दिन्छ।
आइसक्यो।
तपाईँ पनि एकचोटि ट्राई गर्नु है त, यो कस्तो हुन्छ। आयो ल कफी ल्याउँ ल्याउँ। रक्सी चाहिँ आउँदैन? ए
मनपर्ने चाहिँ आएन है।
ए कफी पनि आइसकेको छ।
कहाँ फ्याल्ने चिन्ता गर्दै थिएँ कि
अघि डस्टबिन थियो, डस्टबिन
यो पनि फ्यालौँ न ल साथीहरू। यो
यो बाँकी छ है, फर्किँदा
सुविधा त धेरै राम्रो रहेछ नि त है।
फेरि फेरि आउँदै गर्नु।
अरू के के छ भन्नु है सबै। छुट्ला फेरि, छुट्ला र फेरि।
पाइँदैन, माथि जानु, माथि जानुपर्छ।
कहाँ झर्नु पर्ने रे? कुरिन्टारमा खाना खान झर्ने हो। ए
10 मिनटको लाइनमा बसेको किन यस्तो ए कता लाग्यो त? के यस्तो के गरेन के गरेन?
आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना
ल
ल्याए, पत्री टिरिङ रिङ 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 रिङ।
अर्को नयाँ त्यही
देख्यो
सुरुको हेर्नु त यहाँ अब खै त तपाईँको उयो त छैन त, गाडीको बारेमा भन्नु पर्यो त।
त लु त
म त लाज लाग्छ।
लु भन्नु न साथी, लु प्लिज।
सबै यात्रु महानुभावहरू
कति राम्रो बोलेको कि अघि, एकदम राम्रो।
अघि भनिदिएको मैले कति राम्रो हो।
मैले रेकर्ड गरेको छु साँच्चै त्यो पनि।
एकचोटि भनिदिनु भने
अनि किन चढ्नु पर्ने के यही गाडीमा? हामी त पहिलोचोटि हो।
पहिलोचोटि हो र
हो,
के के सुविधाहरू छ यहाँ?
हामी त प्लेनमा आउँदै साँच्चै यो।
ब्रेकफास्टको सुविधा छ, कफी भयो, ब्रेकफास्ट भयो, अब कुकिज र कोल्ड ड्रिङ्क्स अनि चक्लेट पाउनुहुन्छ।
अब के खान पाइन्छ अब? ए कोल,
यहीँ हो कि उत्रेर?
हजुर, उतापट्टि
ए बाटोमा जाँदा। ए अब हामी
ए
जसरी अघि त्यहाँ रोक्यो नि त्यसरी नै
कति बजे पुगिन्छ अब हामी काठमाडौँ?
तपाईँहरू पुग्नुहुन्छ होला 4:30 5।
5 बज्छ?
ए
अब म फेरि चेन्ज हुने हो नि, म अर्को बसलाई लिन जाँदै हो कि अहिले, न त त्यहीँबाट चेन्ज हुने हो।
किन?
ए हो,
अर्को बस ढिलो आयो, ढिलो भयो,
ए
अनि को आउनुहुन्छ तपाईँको ठाउँमा?
उताबाट आउँछ क्या।
भनेपछि आफू काठमाडौँ पुग्दैन कहिल्यै?
यसो म मात्रै हो,
ए ल,
काठमाडौँ जान मन
मलाई लाग्छ त्यही भएर आफ्नो घर पोखरा भयो।
ए हो, छुट्टी नै भयो त नि बहिनी त। खल्लो लाग्यो यार, नरुनु है।
त्यही त।
अब अर्को बहिनीले लगिहाल्छ नि, अर्को बहिनीले लगिहाल्छ।
ल म रुँदिनँ, म रोएको छैन।
ए हो भनेपछि अब पोखरा आउँदा चाहिँ भेट हुन्छ होइन?
हुन्छ।
फेरि आयो भने यहाँ लिन आइरहेको हुन्छ सधैँ?
मेरो ड्युटी चाहिँ एक दिन बिदा एक दिन बिदा।
ए कुन कुन हो भने आज भयो भोलि हुँदैन?
भोलि अर्को दिन।
ए लु यो समय थाहा पाएर भने फेरि बहिनीलाई नभेटिने रहेछ नि।
मलाई भेट्नु।
बहिनीको नाम के अरे?
आशा।
पढ्छौ?
हजुर, सकियो।
पढ्छौ पनि?
पढाइसक्यो?
ए
मास्टर, ब्याचलर, प्लस टू सक्यो।
प्लस।
ए ल यहाँ बहिनीको भिडियो ट्याक्क हाल्न बाई गर्नु ल।
बाई।
ल ल
ल भयो।
गइहाल्यो नि ल। काठमाडौँबाट आयो फेरि अर्को सेर्पिनी जस्तो आयो फेरि उता।
ए यस्तो रहेछ नि।
जान सक्नुहुनेछ। हस्, धन्यवाद।
Excuse me, sir. Hello, excuse me sir, ma'am, cookies लिनुहोस् त।
खै कुकिज बाँड्ने चाहिँ यस्तो छ रहेछ है कुकिज बाँड्ने। म यता जानु पऱ्यो।
के
हजुर, आमालाई पर्दैन।
खोइ तपाईँ छिर्नु न।
ए हो
सर।
कति
हजुर, जति।
जति त हो अब।
हजुर, हुन्छ।
ल भयो।
हजुर, भन्नुहोस् न, हजुर ढिला आउनु भयो नि त अनि।
हामीलाई सबै बाहिर निकालेर त्यसपछि बाँड्ने।
अब त्यस्तो त मबाट हुँदैन नि सर।
के छ्याङ छ कि छैन?
अबै
सर त अर्कै सामान छ।
त्यही त मेरो त अर्कै।
यस्तो त अब चल्दैन त है।
ठिकै बहिनीले ल्याएको खाइदिनु पर्छ।
चाडपर्वमा अलिकति
प्रचार प्रसारण गरिदिनुहुन्छ भन्ने आशा राख्छौँ र हामी हाम्रो गन्तव्यमा आइपुगिसकेका छौँ। हजुरहरू तयारी अवस्थामा बस्दिन विनम्र अनुरोध गर्दछु र फेरि पनि हाम्रो ट्राभल्सलाई रोज्नुहुन्छ भन्ने आशा राख्दै म हजुरहरूको सहयोगी कर्मी रविना राई हजुरहरूमाझ बिदा हुन्छु। हस्, धन्यवाद। Have a good day.
A night रोड छिरिहाल्छ
हुन्छ, बाटोमा रहेछ है। हजुरहरू कहाँ झर्नुहुन्छ?
हामी एक
हामी चाहिँ चाबेल जाने जसरी पुऱ्याइदिनु पर्यो।
म गठाघर जाने, कहाँ झरौँ?
लास्ट कठाघर जाने हो? लास्ट स्टप झर्नु न है, बस पार्क।
कहाँ उहाँ झर्नु? कालिम्पोङमै झर्नु पऱ्यो।
कलङ्कीबाट जाँदा नि हुन्छ, अब हजुरलाई कहाँबाट सजिलो हुन्छ त्यहीँ।
बसपा भित्रै हो,
हजुर, भित्र है।
गेटैमा चाहिँ रोक्नु पऱ्यो है हामीलाई।